Good morning everyone. आज मेरो दिनको सुरुवात हुँदैछ एक कप चाय के साथ।
हामी चाहिँ कहाँ जानु आँटेको भने त?
घर। ठुलो मामा मेमेहरू पनि।
राम्रो रहेछ। अब चाहिँ हामी डाली गुम्बा पनि आइपुग्यो हेर्दै हेर्दै। अहिले त पुरा जाम रहेछ टुरिस्टले गर्दाखेरि।
हजुर।
दार्जिलिङ
यहाँ त ट्रेनको उयो।
1-2 घन्टा लाग्छ गाडी जाम रहेछ। ऊ दार्जिलिङ उयो रेलवे स्टेसन। ऊ अन्त हामी चाहिँ माथि स्मार्ट बजार जाउँ भनेर जाँदैछौँ उकालो।
के हेलेको हँ?
अन्त हामी हेर्दै हेर्दै ऊ जय कम्प्लेक्सहरूपट्टि आइपुगेर पनि महाकालमा आइपुग्यौँ। त्यहाँदेखिको वाङछेनलाई मैले हात पक्रिरहेको छु नि त के हेर्दै हेर्दै स्मार्ट बजार पनि आएँ, तर मैले फोनै यस्तो उल्टा राखेको रहेछु अन्त भिडियो पुरा हल्लिँदैछ। अन्त हामी भित्र पस्यौँ। अन्त यहाँ चाहिँ वाङछेन उकालो जाँदैछ, के के सामान हिँड्दै। अन्त मैले उसलाई नचलाऊ नचलाऊ भन्दै थिएँ, नभए उसले टच गर्छ भनेर फेरि झारिदिन्छ भने डर लाग्छ नि त कि।
म चाहिँ बिग बजारमा आइरहेको छु अहिले। बोक्ला वाङछेन, बाई बाई।
हेर न गाडीहरू। वाङछेनलाई चाहिँ मतलब
वाङछेन, बाई बाई। छिटो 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 हिँड हिँड।
यहाँ चाहिँ छ हाम्रो वाङछेन भाइ, हेलो भनिदेऊ न। लेस खाएको पहिलेबाट?
मैले खाएको।
म चाहिँ आमाले के किन्दै स्मार्ट बजारमा? आमाले स्मार्ट बजारमा के किन्दै भन्थ्यो त?
के?
स्मार्ट बजारमा के किन्दै, लेस किन्दै भन। हजुर।
यो चाहिँ क्यापिटल हल हो। हामी चाहिँ यहीँ मुनिबाट आएको बाटो। यो चाहिँ वाङछेन अगाडि अगाडि हिँड्दैछ है। चिक्लाइनरिस। यो चाहिँ वाङछेन। यो चाहिँ म। हिँड हिँड हिँड।
वाङछेन भाइ चाहिँ यहाँ चाहिँ। वाङछेन हेलो भनिदेऊ न। हेलो। यसलाई हेर्देऊ न त।
किन सुतेको? निनी लाग्यो? हुँ?
के भयो? केएफसी खानु न।
आमा, अब चाहिँ एकछिन केएफसी खाएर चाहिँ फेरि जान्छु, घर जानुपर्छ। यहाँबाट सोनादा जानुपर्छ, फेरि सोनादाबाट ओह्रालो अर्कै गाडी पक्रेर फेरि ओह्रालो जानुपर्छ। हजुर।
पानी खानु।
पानी पर्ख ल। मनपर्छ, एकछिन पर्ख न, दिनुहुन्छ।
म खान्छु, म खाइदिन्छु।
कामे जुस हुन लागेको।
हल्ला नगर, त्यसो गर्नु हुँदैन। पर्ख ल, तिमी त खानु छैन नि त। कोको कोला मात्रै खाऊ।
अब चाहिँ हामी केएफसीबाट पनि निस्केको, खाइसक्यौँ हामी दुईजना चाहिँ। तानेको हेर न हौ।
माथि होइन, तर भनेको थिएन।
कसले भनेको?
भनेको।
हिँड न हौ यसरी। फर्कै। जाउँ वाङ्छेन न। केभेन्टस। मैले हेलो गाइस, हामी चाहिँ चौरस्ता घुमेर पनि आइसक्यौँ। अन्त ऊ चाहिँ वाङ्छेन, अन्त म चाहिँ यहाँनिर छु। तिम्रो मामा र मेमेको घरमा।
चढेर।
बिस्तारै हिँड न अन्त अगाडि हेर्दै।
रुखमा जानुपर्छ।
अब चाहिँ हामीहरू गाडीमा पनि चढ्यो फर्किनुको लागि। अब यहाँ बिचमा त घन्टै चलाउनु पर्छ। अन्त हेर्दै हेर्दै हामी चाहिँ दार्जिलिङको रेलवे स्टेसन चाहिँ आइपुग्यौँ। आजको लागि चाहिँ यति नै। Bye bye.